नमस्कार, म सिन्केको सफलताको पाठ पूर्ण त्यहीँबाट हिजो 3 सम्म पढेको थिएँ। हिजो हामीले 3 सम्म सिन्केको आफ्नो साथीसँग आफ्ना मनका कुराहरू पोख्ने कुरा र उसले विगतमा भोगेका दुःखहरू र ऊ कसरी त्यहाँ मिठाई पसलसम्म आइपुग्यो भन्ने कुराहरू हिजो भने। अब त्यस्तै गरेर आज म फेरि उसका अघिल्ला दिनहरू कस्ता रहे त भन्ने कुराहरू पढ्न गइरहेछु, पढिरहेको छु, सुनिदिनु होला। एक दिन मालिकले सिन्केलाई पुरी र समोसा पकाउने पिठो र चिनी लिन नजिकको रासन व्यापारी कहाँ पठायो। सिन्के बेला बखत त्यस व्यापारीकोमा रासन लिन जाने गर्थ्यो। त्यो व्यापारी थोक विक्रेता हुनाले त्यहाँ सामान सस्तोमा पाइन्थ्यो। त्यो व्यापारी निकै धनी थियो। त्यो व्यापारीकी एउटी राम्री छोरी पनि थिई। सिन्के भन्दा त्यो सानी त्यो केटी अत्यन्तै राम्री लाग्थ्यो सिन्केलाई। त्यहाँ जाँदा प्राय ऊ हेर्ने गर्थ्यो। त्यस दिन उसले त्यस व्यापारीको घरमा केही हल्ला हल्ला सुन्यो। ऊ आवाज आएतिर गयो। आवाज सिँढीतिरबाट आएको थियो। ऊ सिँढी चढेर माथिल्लो तलामा पुग्यो। ढोकाबाट यसो भित्र च्यायो। भित्र धेरै केटाकेटी राम्रा राम्रा लुगा लगाएर गफ गर्ने, हाँस्ने गरिरहेका थिए। त्यस व्यापारीको छोरी पनि राम्रो लुगा लगाएर सजिएकी थिए। उसलाई त्यसभित्रको वातावरण असाध्यै रमाइलो लाग्यो। त्यहाँभित्र सबै केटाकेटीहरू खुलेर गफ गर्दै थिए। सहरका धनी मानिसको छोराछोरीहरू जमघट भएको हुनाले सबै आफ्ना आफ्ना बाबुआमासँग भएका सामानहरूको बढाइ चढाइ गर्दै गफ गर्दै थिए। कोही कोहीको यसै कुरालाई लिएर वाद विवाद पनि हुँदै थियो। कोही नगर प्रमुखका छोरा, कोही डाक्टरको छोरी, कोही इन्जिनियरका भान्जीहरूको जमघट भएको थियो। त्यहाँ केही ठुला मानिसहरू पनि थिए। सिन्के यो सब चाख दिएर हेरिरहेको थियो। उसले कहिल्यै यस्तो पार्टी देखेको थिएन। भित्तामा ह्याप्पी बर्थडे लेखेको थियो, तर उसले यो बुझ्न सकेन। केही क्षणपछि रासन व्यापारी त्यहाँ आइपुग्यो। सुरुमा सिन्के डरायो, तर उक्त व्यापारीले सिन्केलाई पल्लो कोठामा लग्यो। उसले सिन्केलाई भन्यो, आज मेरो छोरीको जन्मदिन हो सिन्के, तिमीलाई पनि भित्र जान मन छ? सिन्के दोधार मन लिएर अँ भन्न पुग्यो। त्यसपछि व्यापारीले सिन्केलाई बस्दै गर है भनेर बाहिरियो। अनि एकछिनपछि आफ्नी छोरी लिएर भित्र पस्यो। सिन्केलाई देखाउँदै उसले छोरीलाई भन्यो, छोरी कृतिका, ऊ सिन्के हो, तिम्रो पार्टीमा जान चाहन्छ, लान सक्छौ होइन? कृतिकाले सिन्केलाई आँखा तरेर हेरी। सिन्केको लवाई साधारण मात्र होइन, फोहोरी पनि थियो। उसले ओठले पार्दै भनी, पापा, यस्तो लुगा लगाएको मानिसलाई कसरी पार्टीमा मैले लानु? सबैले मलाई खिसी गर्छन्। त्यहाँ सबैजना ठुलाबडाका छोराछोरीहरू आएका छन् अनि उसलाई कसको छोरो भनेर सोध्छन्। मैले कसको भन्नु पापा? सबैले फन्नी गेम्स भन्ठान्नेछन् अनि सिन्केको बेइज्जत हुन्छ। त्यसैले म लान सक्दिनँ। कृतिकाको कुरा सिन्केको मनमा नराम्ररी बिज्यो। उसले केही भन्न सकेन। यो वास्तविक पनि थियो। आज उसका आमा बाबु पनि भएको भए यसरी बेइज्जत हुनुपर्ने थिएन। उसले भविष्यमा केही बनेर आफ्नो परिचय आफै बनाउने संकल्प गर्यो। उक्त व्यापारीलाई राम्ररी थाहा थियो आफ्नी छोरीले तल्लो स्तरकासँग हेलमेल गर्दिन भनेर। सो व्यापारीले धेरै दुःख गरेर सम्पत्ति कमाएको हुनाले उसमा घमण्ड र बडकपन पटक्कै थिएन। ऊ आफ्नी छोरीले तल्लो स्तरकोसँग पनि सङ्गत गरोस् र धेरै अनुभव बटुलोस् भन्ने चाहन्थ्यो। तर छोरीले पार्टीमा लान इन्कार गरेपछि उस अर्को बुद्धि ख्यायो। उसले सिन्केलाई आफ्नो छोराको राम्रो लुगा लगाउन दियो। सिन्केले अप्ठ्यारो मान्दै त्यो लुगा लगायो। उक्त व्यापारीले उसलाई राम्रो बनाएर पार्टीमा लिएर गयो। सबैले उसलाई को हो भनी सोधे। उक्त व्यापारीले राजकुमार हो भनिदियो। राजकुमार भन्ने बित्तिकै उसलाई सबैले राजाको छोरा भन्ठाने। धेरैजसो केटाकेटी उसँग बोल्न तछाड मछाड गर्न थाले। कृतिकाले यो सब हेरिरही मात्र। उसले सिन्केलाई चिने पनि केही भन्न सकिन। सबैजनाले उसलाई माया गरेको देखेर छक्क परी। केही छिन गफ गरेर उनीहरू केक काटे। केक काटेपछि केही छिन रमाइलो गर्न नाचगान गरे। नाचगानपछि उनीहरू मिठा मिठा खानेकुरा खान थाले। सिन्केलाई यो सब अनौठो लागिरहेको थियो। खाना खाना खाँदा खाँदै सिन्केलाई कसैले बोलायो। ऊ त्यो मानिसको पछि पछि लाग्यो। त्यस मानिसले उसलाई कृतिका र उसको दाजु बसेको कोठामा पुर्यायो। उसको दाजु त्यहाँ रिसाएर बसेको थियो। सिन्केलाई देख्ने बित्तिकै हकारेर बोल्यो, तैँले यो लुगा कहाँ पाइस्? ऊ डरले बोल्न सकेन। उसलाई पहिला नै यो सब गर्न मन थिएन, तर व्यापारीको उदार हृदयको अगाडि उसले नाइ पनि भन्न सकेको थिएन। ऊ फेरि कड्क्यो, पापालाई ललाई फकाई गरेर त पार्टीमा राजकुमार भएर हिरो बन्ने होइन? त्यो पनि मेरो लुगा लगाएर, बाघको छालामा स्यालको रजाई। त फोहोरी, तँलाई लौखा। उसले सिन्केलाई एक मुक्का बजार्यो। कृतिकाले दाजुलाई रोकी। दाजुको रिस थामिएको थिएन। खोल खोल मेरो लुगा, त फोहोरी कहीँका, राजकुमार भएर हिँड्ने त तेरो के औकात छ यो पार्टीमा आउने? त त सडकमा फ्याँकेको खाइहिँड्ने बाबुआमाको ठेगान नभएको कसरी आँट गरिस्? अब यता आँखा उठाएर हेर त, तेरो आँखा निकालिदिन्छु, उसले कराउँदै भन्यो। कृतिका पनि धेरै डराई। सिन्केले हतार हतार उसको लुगा खोलिदियो। उसको भित्रपट्टि आफ्नै गन्जी र पाइजामा थियो। ऊ धेरै दुखी भएको थियो। उसले केही बोल्न सकेन, चाहेन। वास्तवमा कुरा सही थियो। उसले पार्टीमा जान हुँदैन थियो, तर व्यापारीले उसलाई लगेका थिए। यसमा उसको मात्र गल्ती थिएन। उसको चित्त नराम्ररी दुखेको थियो। उसले के गलत हो कि के सही हो छुट्याउनै सकेन। कृतिकाले दाजुलाई केही सम्झाउन खोज्दै थिए। सिन्के त्यहाँबाट निस्केर बाहिर हिँड्यो। उसले पुनः यस्तो गल्ती नदोहोऱ्याउने संकल्प गर्यो। पसलमा आइपुग्दा ठुलो साँझ परिसकेको थियो। मालिकले सामान समयमा किन नल्याएको भनी झपार्यो। उसले केही बोलेन, रुन्चे मुख लगाएर बस्यो। उसलाई अघिका कुराले मन पोलिरहेको थियो। उसले गोलमोललाई सबै कुरा बतायो। उसको कुरा सुनेर गोलमोल पनि हुनसम्म दुखी भयो। आफूहरू धनी बाबुका छोरा हुन नसक्दाको पीडाले दुवै पिल्सिए। सिन्केले भविष्यमा तिनीहरू जस्तै राम्रो लुगा लगाउने र मिठो खाना हुन सक्ने बन्छु भन्ने गोलमोललाई आफ्नो विचार सुनायो। पाठ 5। ए सिन्के, यहाँ आइज। ऊ त्यहाँ हेर त, त्यो मोटी आइमेले सामान छोडेर हिँडिछे। लगेर दिन पाए त बक्सिस दिन्थे होला नि, होइन? गोलमोलले काम गर्दै करायो। हुन त हो गोलमोल, तर हेर, म यी धनी ठुला बडादेखि अघाएको छु। यिनीहरू सबै एउटै हुन्छन्, हामीलाई मान्छे नै गन्दैनन्, अनि किन हामी उनीहरूको मद्दत गर्नु भन त? मलाई कृतिकाको बर्थडेदेखि यो धनीमानी मानिसहरू देख्दा पनि दिक्क लागेर आउँछ, सिन्केले मुख अमिलो पार्दै भन्यो। गोलमोलले काम सकेर सिन्केको छेउमा बस्दै भन्यो, त्यसो नभन्न हौ, सबै धनीमानी एउटै हुँदैनन्। देखिनस्, अस्ति दसैँमा हाम्रा लागि भनेर धनीमानी मानिसहरूले लुगा कपडा खानेकुरा बाँडेका अनि गाना बजाना गरेर हामीलाई मनोरञ्जन गराएका। अब हाम्रै पुरपुरोमा यस्तो लेखिएको रहेछ। भन भन भन, जा जान लगेर दे त्यो आइमेलाई, पैसा तिरेर बाहिर निस्किसकी। सिन्केले मन नगरी नगरी त्यो सामान लगेर त्यो आइमाईलाई दियो। त्यो महिला उसँग खुसी भई अनि उसले ब्यागबाट 100को नोट झिकेर दिई। बक्सिस पाएकोमा सिन्के खुसी भयो। उसले त्यो पैसा गोलमोललाई पनि देखायो। गोलमोल पनि खुसी भयो। उसले गोलमोललाई एउटा बाँसुरी किनिदियो। उसले आफ्नो लागि पढ्नलाई किताब किन्यो। फुर्सदको समयमा गोलमोल बाँसुरीको मिठो धुन बजाउने गर्थ्यो भने सिन्के चाहिँ किताबहरू पढ्ने गर्थ्यो। ऊ पसलमा जिलेबी पोको पार्न ल्याएका पत्रिकाहरू पढ्ने गर्थ्यो। ऊ पत्रिकाबाट आफ्नो देश र विदेशका बारेमा धेरै कुरा थाहा पाउँथ्यो। उसलाई विज्ञानप्रति विशेष चाख थियो। ऊ आफूसँग भएको पैसाले किताब किन्ने गर्थ्यो। पाठ 6। समय बित्दै गयो। झन्डै 1-1.5 वर्ष बितिसकेको थियो। एक दिन उनीहरूको पसलमा एकजना धनी मानिस नास्ता खान आयो। ऊ आफ्नो कार लिएर आएको थियो। सिन्केले उसलाई उसको अर्डर बमोजिम जिलेबी र पुरी लगेर दियो। त्यो धनी मानिसले उसलाई हेरेको हेरै गर्यो। आफूलाई यसरी एकोहोरो हेरेको देखेर सिन्के छक्क पर्यो। त्यो मानिस सहरको धनीमानी मानिस थियो। उसको एउटा मात्र छोरो थियो। उसको छोरोलाई कसैले अपहरण गरेर लगेको थियो। छोरो हराएदेखि उनीहरू दुवै बाबुआमा बौला जस्ता भएका थिए। अझ उसकी आमा त पीरले बेसुर भएकी थिइन्। उसको छोराको अनुहार सिन्केसँग मिल्ने हुँदा त्यो धनी मानिसले सिन्केलाई हेरेको हेरै गरेको थियो। केही छिन पछि उसले सिन्केलाई आफूतिर बोलाउँदै भन्यो, ए भाइ, यता आऊ त। सिन्के, किन हजुर? सिन्केले नजिकै हुँदै भन्यो। त्यस मानिसले भन्यो, म तिमीसँग केही कुरा गर्न चाहन्छु, आऊ मसँग बस। सिन्केले उसको नजिकै गएर गफ सुन्न बस्यो। उसले भन्न थाल्यो, हेर, मेरो छोरा हराएको आज एक महिना भयो। कति खोजे, कति पत्तो लागेन, कहीँ पनि पत्तो लागेन। छोराको पीरले उसकी आमा असाध्यै चिन्तित छे, भात न पानी भएकी छे। हरदम छोरा ल्याइदेऊ भन्छे, मैले कहाँबाट ल्याउने? म पनि चिन्तित छु, तर के गर्नु, हेर्नै पर्यो। तिमीले मलाई एउटा सहयोग गर्न सक्छौ? यसबाट तिमीलाई पनि फाइदा हुन्छ। मान्छौ भने भन्छु, नत्र भइगयो। सिन्केलाई सेठको प्रस्ताव कस्तो होला भनेर पहिला सुन्न मन लाग्यो अनि सोध्यो, पहिला तपाईँको प्रस्ताव मलाई भन्नुहोस्, अनि मान्न हुने रहेछ भने म मान्छु। सेठले अन्कनाउँदै भन्यो, तिमी मेरो छोरा भएर मेरा घरमा हिँड। त्यसो गर्यौ भने तिमीले जुठा भाँडा माझ्नु पर्दैन। फेरि श्रीमती पनि छोरा आयो भनेर पहिलाको जस्तै जाति हुन सक्छे। मान्छौ? सिन्केलाई सेठको प्रस्ताव ठिक ठिकै लाग्यो। उसको पढ्ने इच्छा भएको हुनाले सोध्यो, म स्कुल जान पाउँछु? अवश्य पाउनेछौ, मात्र तिमीले मैले भनेको मान्नुपर्छ, सेठले भन्यो। पढ्ने इच्छा पूरा हुने अनि अरू कसैको उद्धार पनि हुने भएकाले ऊ खुसी भयो। सिन्केले यो प्रस्ताव मान्यो, तर पसलको मालिकसँग पनि सल्लाह गर्नुपर्ने सोच्यो। उसले पसलको मालिकसँग सल्लाह गर्यो। पसलको मालिकले सजिलै उसलाई जान दियो, तर गोलमोलले उसलाई सजिलै जान दिन मानेन। उसले निकै बेरसम्म गोलमोललाई सम्झायो। अन्तिममा गोलमोलले आँखाभरि आँसु पारेर उसलाई जाने अनुमति दियो। सिन्केले पनि फेरि भेट्ने बाचा गर्दै गोलमोलसँग बिदा लियो। त्यसपछि ऊ सेठसँग त्यहाँबाट हिँड्यो। धन्यवाद। अब 7, 8, 9 भोलि पढ्ने बाचा गर्दै मेरो यसमा केही कमी कमजोरी भए, हजुरहरूले यो वाचन गर्दा केही कमजोरी भए क्षमा प्रार्थी छु र अरू सुझाव सल्लाह दिनुहुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद।